यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु, होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहस्य के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो, होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ, होइन, यो माटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज, होइन, खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सकिने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारण गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुर्याएर, होइन, विश्वलाई चिनाउने काम गरेको छु, होइन। यदि राम्रो काम गर्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुर्याउनुको लागि तयारी हुन्छौँ नि। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कसै कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ, होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिलाइ नगरी म तपाईँको चाहिँ उहाँलाई यो दिन चाहन्छु, होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला, होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ, होइन। त्यस कारण गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारण गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर, आउनुहोस् सर, आउनुहोस् पहिले यो। हजुर। होइन, पहिले हजुरले यो लिनु पर्यो नि त। हजुर।
यो पनि पढ्नु, एकैचोटि।
अब यो चाहिँ यो भन्छु कि, यो गरिहाल्ने।
हजुर। हजुर।
अन्त दिने काम त यो नलिई त त्यो दिने कुरा त भएन।
अनि एउटा साथ।
यो भन्दै गर्नु न। समीरले भन्नु नि त।
ल, thank you so much हाम्रो मिना सिंह दिदीलाई र विजय सर।
दिदीबहिनीको आवाज खराब छ, माफ गर्नु।
हजुर।
विजय घिमिरे सर आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल, हामी त सोच्न पनि सक्दैनौँ एकचोटि पनि, होइन? अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँ धन्यवाद, थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पऱ्यो होला, होइन? यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, Letter of appreciation to Mister Bijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan Sub-Metropolitan City to the summit of Mount Everest on 18 2025 at 8:52 AM. Your incredible achievement has taken the reputation of the Dharan Sub-Metropolitan City to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan Sub-Metropolitan City a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि हर्कराज राई, Mayor Dharan Sub-Metropolitan City, date July 12, 2025 भनेर चाहिँ यहाँनिर यो चाहिँ यसरी मेयर साहबको तर्फबाट पनि एउटा उहाँलाई thanks भनेर धन्यवाद साथ यो एउटा प्रमाणपत्र दिएको छ। र यो प्रमाणपत्र चाहिँ आदान प्रदान, होइन?
अब अलिकति सर्नु त, अलिकति हामीसँग हाम्रो चाहिँ प्रिय व्यक्तित्व, हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, धरान 4का जनप्रतिनिधि धनबहादुर राईजी पनि हुनुहुन्छ। उहाँले छिटो गरौँ न, श्रमदानमा जाने भनेर यस्तो ठेल्दै हुनुहुन्छ मलाई, होइन? काम गर्न हतार भइरहेको छ। अनि उहाँलाई पनि एउटा चाहिँ नगद पुरस्कार आइरहेको छ। त्यो चाहिँ सिलिचुङ टेलिभिजनमा चाहिँ उहाँ अध्यक्षज्यूको इन्टरभ्यू हेरेर, जहाँ चाहिँ इन्द्रजीजी विसाको त्यो चाहिँ अनलाइन टेलिभिजनमा चाहिँ उहाँको अन्तर्वार्ता हेरेर एकजना उहाँको एकदमै शुभचिन्तकले चाहिँ केही पठाउनु भएछ। त्यो कसले त्यो चाहिँ कसले र कति भन्ने चाहिँ हाम्रो समिताले भन्नुहुन्छ होइन, यो भन्नु न चेक कसले पठाउनु भएको छ।
नम्बर थाहा भएन नि त मलाई।
ए ल,
यो चेक चाहिँ युकेमा बस्नुहुने मोहन राई हुनुहुन्छ।
उहाँको आफ्नै मान्छे हो कि
उहाँको आर्मी नम्बर चाहिँ 21166542 साफर मोहनबहादुर राई, गोर्खा एक्स आर्मी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। र उहाँले चाहिँ धनबहादुर दाईको इन्टरभ्यू घर बेच्छु भन्ने खालको इन्टरभ्यू सुन्नुभएछ। अनि घरै बेच्नुपर्ने त्यस्तो आपत के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घर नबेच्नु भनेर होइन।
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारवाही गर्ला जे गर्ला, यता उकास्छ, मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराखोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यो भाइलाई दिन्छु, भाइले अहिले सरलाई
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु।
हजुर।
अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो, हजुरले हातमा पाउनु मात्रै बाँकी छ।
ओ एकदमै।
अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो अनि मैले चाहिँ 100% पत्याइनँ होइन, पत्याउनै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यत्तिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो, अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नु भएको छ, मैले चाहिँ हेरिनँ। मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि क्या। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ ए हो रहेछ भन्ने लाग्यो मलाई होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जान त उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेहरूको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यो यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल गेमतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चालाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभएको छ, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको। यो हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई धरानद्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज
अब विजय भाइले चाहिँ मेयर साहबलाई सगरमाथामा
ल ल्याउनु, यो तपाईँले मलाई दिनुभयो।
हजुर ल
ल
फोटो खिचिदिनु है त त्यहाँ।
ल ल ल, हस्, thank you so much. ल यो राख्नुहोस्। ल यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन है।
अब यो सबै लगाएर खदा खदा मै
Thank you sir, thank
ल तपाईँलाई thank you so much, thank you so much. ल धन्यवाद छ है त।
सगरमाथाको शिखरमा यो
अरू कोही छ?
भाइ यो ल्याउनु।
चेक चाहिँ
you. यो चेक पनि
चेक चाहिँ कसलाई?
धनबहादुर दाईलाई चाहिँ तपाईँको
चेक चाहिँ कसलाई?
उहाँलाई
यो चाहिँ हाम्रै
उहाँलाई नै डाइरेक्ट दिनु न।
होइन,
होइन हजुर,
होइन, मेयर
तपाईँको हातबाट
होइन, उहाँलाई म त यस्तो चेक पैसा छुदिनँ।
साहबकै हातबाट
हजुर हस् हस् सर, हस् होइन, यो त लिनु परिहाल्छ, यो विकासको लागि हो
अनि म चाहिँ लिनु सर, म लिनु?
पैसाको अनुहार नदेखेको त कति भयो मैले
होइन, यो त हाम्रो
यो पनि तपाईँलाई।
ए हुन्छ, धन्यवाद।
चाहिँदैन पनि मलाई।
यो भित्र हुन्छ।
मैले रिसिभ गरेँ,
रिसिभ गर्नुभयो,
ल धन्यवाद सर,
पैसा
धन्यवाद पनि उहाँहरूले दिनुभयो होइन।
अत्यन्त धेरै धन्यवाद।
सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि सगरमाथा
हस् हुन्छ दिदी, हजुर। अब बोल्ने कुराहरूलाई पछि भनौँला, केही छैन होइन, सधैँ बोलि नै रहेको हामी है,
उता श्रम स्थलमा जानुपर्छ।
चेक पाउनुहुने
Thank you, thank you very much.
हामी अब कामहरूपट्टि लाग्नुपर्छ।
अध्यक्षज्यूलाई पनि समिता पनि लगाइदेऊ न, तिमीले लगाइदेऊ न।
एकछिन अध्यक्षले मलाई
इन्द्र सर
जय होस्।
धेरै नलाइदिनु, धेरै भइसक्यो,
हस् धन्यवाद भयो दिदी,
ल
धेरै भइसक्यो है।
ल हजुर, यो चेक प्राप्त गरेको छु है मैले हजुर।
यो चाहिँ हजुरले भाइले बोक्नु पर्यो यो।
धेरै खदा लाग्यो भने त देउता भइन्छ र फेरि।
मेयर साहबले धन्यवाद दिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब यो
अनि हाम्रो श्रमदाता देउता
एकछिन अठाइदिनु त
चाहिँ यता दाजु
भयो भने के गर्नु? ए यो त अघिको ए ल हस्,
सर, अठाइदिनु त ल ल फोटो हानिदिनु त एक सट्ट सबैजनाले।
माइक झिकिदिनु
thank you.
हस् ल भयो अब।
होइन, उहाँले धन्यवाद दिनुहुन्छ नि त।
ल धन्यवाद।
ल विजय भाइ यता बस्नु न, तपाईँ एकछिन बस्नु न।
धन्यवाद दिनुपर्छ। ल
मलाई पनि खिचिदिनु ल एउटा फोटो।
भाइ यहाँ बस्नु त, आउनु यतापट्टि आउनु।
विजय भाइ आउनु।
ल सबैलाई धन्यवाद छ है। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो खैर यस्तो देखिनु, उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले महाधरानी साबुनमा पनि ए के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो। अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नि सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो। नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ के, कसैले पत्याउँदैन थियो। कुकुर बिरालोले चाहिँ सुन्थ्यो, कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालो चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नै उहाँ होइन सगरमाथा आरोही बिजए घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति ठुलो कुरा हो